आज ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्न लागिरहेको छ। यहाँहरूले कतिले थाहा पाउनु भयो, कतिले थाहा पाउनु भएन। यहाँहरू सबैलाई यो जानकारी होस् कि आज विशेष गरेर खण्डग्रास ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्न लागिरहेको छ र कुन कुन राशिले हेर्न हुन्छ, कुन कुन राशिले हेर्न हुँदैन, सबैको कौतुकको विषय बनिरहेको छ। कति बजेबाट खाने, कति बजेबाट खान हुन्छ हुँदैन र आज के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्न हुँदैन, कस्ता कस्ता कर्महरूलाई निषेध गरिएको छ, कस्तो कस्तो कर्महरू गर्नुहुन्छ, सबैको प्रश्न जिज्ञासा र हजुरहरूलाई आज विशेष हामीले यो जानकारी प्रस्तुत गर्दैछौँ। आज नै लाग्न लागिरहेको छ। हजुरहरूले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूका लागि एकदमै जानकारीमूलक यो भिडियो रहेको छ। र सामान्यतया आज साँझ 18:03 चन्द्रोदय भए पछाडि विशेष गरेर यो चन्द्रग्रहण नेपालबाट देखिनेछ र चन्द्रग्रहण चन्द्रमा उदाएपछि देखिनेछ भने लाग्न यसो स्पर्श चाहिँ दिउँसो 15:34 चन्द्रग्रहण सुरु हुन्छ, तर देखिन चाहिँ हाम्रो यहाँ चन्द्रमा उदाएपछि मात्रै देखिन्छ। यो चन्द्रग्रहणको बारेमा हजुरहरूलाई मैले जानकारी प्रदान गर्दैछु। विशेष गरेर बिहान को समयमा 9:03 हजुरहरूले भोजनहरू गर्न भएन। यहाँहरू जहाँसुकै हुनुहुन्छ भने पनि बिहान 9:03 हजुरहरूले एकदमै जानकारी यहाँहरूलाई दिन लागिरहेको छु। बिहान 9:03 भन्दा अगाडि हजुरहरूले भोजन गर्नुहोला र चन्द्रमा ग्रहण मोक्ष भइसके पछाडि यानि कि बेलुका 19:02 पछाडि मात्रै चन्द्रमा मोक्ष भइसके, ग्रहण मोक्ष भइसके पछाडि मात्रै हजुरहरूले अनि भोजनहरू बनाएर स्नान आदि गरेर भोजनहरू बनाएर अनि शुद्ध बनाएर खाने यी कामहरू चाहिँ हजुरहरूले गर्नुहोला। त्योभन्दा अगाडि चाहिँ सकेसम्म हजुरहरूले अब के भनिएको छ भनेदेखि बालक वृद्ध आदि बाहेकलाई चाहिँ अरूलाई चाहिँ भोजन निषेध गरिएको छ भनिएको छ। सुत्न भएन यो समयमा ग्रहण लागेको बेलामा, अनि भोजन गर्नु भएन, मैथुन आदि कर्महरू गर्नु भएन, अब सकेसम्म दिशा पिसाब पनि गर्न हुँदैन भनेर वर्णन गरिएको छ। अब सकेसम्म त्यो भएका कारणले गर्दाखेरि चाहिँ 9 घन्टा अगाडिबाट हामीले भोजन जल प्रसादीहरू ग्रहण गर्न हुँदैन। यी कर्महरू सामान्य कर्महरू हजुरहरूले जान्न आवश्यक छ। र अब कुन राशिले हेर्न हुन्छ, कुन राशिले हेर्न हुँदैन, सामान्यतया पूर्व फाल्गुनी नक्षत्रमा यो ग्रहण लाग्न लागिरहेको छ। पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा लाग्न लागेको हुनाले चाहिँ सिंह राशिको तपाईँको यदि सिंह राशि हो भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ एकदमै ब्याड, एकदमै खराब रहन सक्छ। त्यो भएर सिंह राशि तपाईँको हो भनेदेखि चाहिँ यो ग्रहण तपाईँहरूले चाहिँ दर्शन नगर्नुहोला। आज लाग्न लागेको ग्रहणहरूको दर्शन नगर्नुहोला। सकेसम्म अब हामीले जुन जुन राशिलाई राम्रो भन्छौँ त्यो राशिले हेर्न सक्नुहुन्छ, जुन जुन राशिले नराम्रो भन्छौँ त्यो राशिले हेर्न हुँदैन। अब सामान्यतया हजुरहरूले चन्द्रग्रहणको दर्शन गर्दाखेरि चाहिँ सकेसम्म प्रत्यक्ष रूपमा डाइरेक्ट दर्शन नगर्नुहोला। कुनै पानीहरू राखेर छायाका मार्फतबाट चाहिँ हजुरहरूले जसलाई हुन्छ तिनीहरूले पनि दर्शन गर्दाखेरि चाहिँ त्यसरी गर्नुहोला, एकदमै राम्रो रहन सक्छ। अब सामान्यतया नेपालबाट चाहिँ चन्द्रमा उदाएपछि मात्रै अब ग्रहणको हामीले चन्द्रमै नउदाइकन त ग्रहण कसरी दर्शन गर्ने, सामान्यतया चन्द्रमा उदाएपछि त ग्रहणको दर्शन गर्न सक्छौँ। त्यो भएका कारणले गर्दाखेरि अब हामी कुरा गर्छौँ मेषदेखि मीनसम्मको 12 राशिमध्ये मेष राशिका लागि चिन्ता भन्ने फल दिइरहेका कारणले गर्दाखेरि चाहिँ यहाँहरूले यो ग्रहण दर्शन गर्न मिलेन, दर्शन गर्न भएन, हजुरहरूलाई चिन्ता बन्न सक्छ। त्यसै गरेर वृष राशिका लागि व्यथा भनिएको छ। कुनै पनि रोगहरू हुनु छ, पीडाहरू छ भनेदेखि चाहिँ ती कुराहरू चाहिँ अलिकति बढ्न सक्ने भएका कारणले गर्दाखेरि हजुरहरूले वृष राशिको जातकहरूले पनि चन्द्रमाको यो चोटि दर्शन गर्नु भएन। मिथुन राशि तपाईँको हो भने स्त्री प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ। स्त्री प्राप्ति भनेको धन सम्पत्ति मिल्न सक्छ, धन सम्पत्ति अझ राम्रो हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि तपाईँको मिथुन राशि हो भनेदेखि यो ग्रहण चन्द्रग्रहण चाहिँ हजुरहरूले दर्शन गर्न मिल्यो। कर्कट राशि तपाईँको हो भने क्षति भन्ने फल प्राप्त भइरहेको छ। क्षति भनेको नराम्रो हुन सक्ने, क्षति हुन सक्ने भएका कारणले गर्दाखेरि हजुरहरूले पनि ग्रहण दर्शन गर्न मिलेन। सिंह राशि हो भने तपाईँको घात भन्ने फल प्राप्त भइरहेका कारणले गर्दाखेरि यहाँहरूले दर्शन गर्न मिलेन। त्यसै गरेर कन्या राशि, कन्या राशिका लागि व्यय भने खर्चमा वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि सिंह राशि तपाईँको, कन्या राशि तपाईँको हो भनेदेखि चाहिँ तपाईँहरूले पनि ग्रहण दर्शन गर्न भएन। तुला राशिका लागि लाभ भन्ने फल प्राप्त भइरहेको छ। तपाईँको यदि तुला राशि हो भने तपाईँहरूले यो ग्रहण आजको ग्रहण दर्शन गर्न मिल्छ। त्यसै गरेर वृश्चिक राशि तपाईँको हो भने सुखम भन्ने फल प्राप्त भइरहेको छ। सुख मिल्ने, सुखमा वृद्धि हुने भएका कारणले गर्दाखेरि यहाँहरूले पनि दर्शन गर्न सक्नुभयो। र धनुराशि तपाईँको हो भने माननाश भन्ने फल प्राप्त भइरहेको छ। तपाईँहरूले धनुराशिको तपाईँ हुनुहुन्छ भने तपाईँहरूले पनि आज ग्रहण दर्शन गर्न मिलेन। त्यसै गरेर मकर राशि, मकर राशि तपाईँको हो भने आज कष्टम भन्ने फल प्राप्त भइरहेको छ। अब कष्टहरू भनेको अलिकति दुःखहरू, बाधा व्यवधानहरू बढ्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि दर्शन गर्न मिलेन। त्यसै गरेर कुम्भ राशि, कुम्भ राशिका लागि स्त्री पीडा भनेका कारणले गर्दाखेरि चाहिँ स्त्रीहरूबाट चाहिँ दुःख हुन सक्ने, स्त्रीहरूबाट पीडा हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि यो ग्रहणको दर्शन गर्न मिलेन। त्यस्तै गरेर मीन राशि, तपाईँको यदि मीन राशि हो भने सुख प्राप्त हुन्छ, सौख्यम भन्ने फल प्राप्त भइरहेको छ यहाँ भएका, त्यो भएका कारणले गर्दाखेरि मीन राशिले चन्द्रग्रहण दर्शन गर्न मिल्यो। अब यसमध्ये मैले हजुरहरूलाई भनिहालेँ, मेष राशिका लागि चिन्ता, भन्ने फल प्राप्त भइरहेको छ। वृश्चिक राशिका लागि व्यथा भन्ने फल प्राप्त भइरहेको छ, भएन। मिथुन राशिका लागि श्री प्राप्ति, मिथुन राशिले दर्शन गर्न मिल्यो। कर्कट राशिका लागि क्षति, भएन दर्शन गर्न। सिंह राशिका लागि घात, सिंह राशिले पनि दर्शन गर्न भएन। कन्या राशिका लागि व्यय, खर्च वृद्धि, त्यही भएर कन्या राशिले पनि दर्शन गर्न भएन। तुला राशिका लागि लाभ, तपाईँको तुला राशि हो भने तपाईँहरूले दर्शन गर्न मिल्यो। वृश्चिक राशिका लागि सुख, वृश्चिक राशि भएकाहरूले पनि आज दर्शन गर्न मिल्यो। त्यसै गरेर धनुराशिका लागि माननाश, आज धनुराशिकाले दर्शन गर्न भएन। कुम्भ राशिका लागि कष्ट, आज कुम्भ राशि उनीहरूले पनि चन्द्रको दर्शन गर्न भएन। त्यस्तै गरेर मकर राशिका लागि कष्ट, मकर राशिले पनि भएन। कुम्भ राशिका लागि स्त्री पीडा, कुम्भ राशिले पनि भएन। र मीन राशिका लागि सुख, मीन राशिले दर्शन गर्नुभयो। यी राशिहरूले जसलाई मैले हुन्छ भने ती राशिहरूले दर्शन गर्ने, हजुरहरूको कुन राशि छ, र जसले हुँदैन भनेको छु ती राशिहरूले सकेसम्म आज चन्द्रमाको दर्शन नगर्ने, हजुरहरूका लागि त्यही नै राम्रो रहन सक्छ। र अब भोजन गर्दाखेरि चाहिँ बिहान 9 बजेभन्दा अगाडि हजुरहरूले 9 बजेर 3 मिनटभन्दा अगाडि भोजन गर्ने र बेलुका जब चन्द्रमाको मोक्ष सकिन्छ तब मात्रै दर्शन गर्ने। लगभग रात्रिको समयमा यो चन्द्रमाको रात्रिको 19 बजेर 2 मिनटमा मोक्ष स्थिति बन्छ र त्यस पछाडि मात्रै हजुरहरूले भोजनहरू बनाएर शुद्ध बनाएर भोजनहरू गर्ने, यो गर्नुहोला। र विशेष गरेर नेपाल, भारत आदि देशहरूबाट यो चन्द्रग्रहण देखिन्छ र हजुरहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ। र विशेष गरेर नेपालबाट चाहिँ चन्द्रमाको उदय नभइकन ग्रहण बार नपर्ने भएका कारणले गर्दाखेरि सामान्यतया हामीले अब देख्छौँ चाहिँ सामान्य साँझ 18 बजेर 3 मिनटमा चन्द्रमा उदाउँछ, तब मात्रै हामीले चन्द्रग्रहणको दर्शन गर्न पाउँछौँ। दिउँसो चन्द्रग्रहणको स्पर्श चाहिँ 15 बजेर 34 मिनटबाटै चन्द्रमामा ग्रहण सुरु भए पनि हामीले दर्शन चाहिँ मात्रै 18 बजेर 3 मिनटमा मात्रै हामीले ग्रहणको दर्शन गर्न पाउँछौँ र 19 बजेर 2 मिनट जाँदाखेरि मोक्ष भइसक्छ। त्यो भएर एकदमै छोटो समयको ग्रहण छ। अब यस बेलामा हामीले के के कर्म गर्नुपर्छ, मैले योभन्दा अगाडि पनि एउटा भिडियोमा हजुरहरूलाई जानकारी दिएको थिएँ। जस्तो साधनाहरू गर्नेहरूका लागि एकदमै राम्रो समय रहन सक्छ। एकचोटि मात्रै मन्त्र जप्दाखेरि पनि लाखौँचोटि करोडौँचोटि मन्त्र जपेको हामीलाई पुण्य मिल्ने र हाम्रो मन्त्रहरू सिद्ध हुने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले अरू केही नजाने पनि ओम नमः शिवाय या चाहिँ आफ्नो इष्टको, आफ्नो जुन इष्ट हुनुहुन्छ तपाईँको इष्टको भगवान् कृष्णजी, राम, जो राधा जसलाई मान्नुहुन्छ आफ्नो इष्टको मन्त्र हजुरहरूले जप्ने, धेरैभन्दा धेरै जप्ने र अगाडि बढ्ने, सकेसम्म स्पर्श हुने बेलामा स्नान गर्ने, सकिएपछि मोक्ष भएपछि स्नान गर्ने र सकेसम्म गङ्गा तलाउ या चाहिँ तीर्थहरूमा हुनुहुन्छ भने तीर्थहरूमा बसेर जपहरू गर्ने, त्यसो गर्न सक्नुभयो। यो समयमा शयन गर्नु भएन, ग्रहणको समयमा कुनै पनि नराम्रा कर्महरू गर्नु भएन, कुनै पनि कार्यहरू गर्नु भएन। दान दिने जस्ता कामहरू चाहिँ एकदमै राम्रो मानिन्छ। ग्रहणमा गरिएको सूर्यचन्द्र ग्रहणको बेलामा गरेको दान, सूर्यचन्द्र ग्रहणको बेलामा गरेका सत्कर्म हजारौँ गुणा, लाखौँ गुणा, करोडौँ गुणा फल प्रदान गर्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यस समयमा चाहिँ विशेष कामहरू, शुभ कामहरू चाहिँ हजुरहरूले गर्न मिल्यो र नराम्रा कामहरू चाहिँ गर्न मिलेन। र जतिभन्दा जति धेरैभन्दा धेरै हजुरहरूले मन्त्रहरू जप्नुभयो भने चाहिँ यो बेलामा जपिएका मन्त्रहरू चाहिँ हजुरहरूको एकदमै सिद्ध हुन्छ र लाखौँ करोडौँ गुणा बढी शक्तिशाली हुने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले त्यस्ता कामहरू गर्नुहोला, भगवानलाई स्मरण गर्नुहोला, भगवानको मन्दिर नजिकै बस्नुहोला र स्नान आदि गर्नुहोला, भगवानलाई सम्झनुहोला, यी कर्महरू गर्न सक्नुभयो। र यी जो मैले जुन जुन राशिलाई राम्रो भने ती राशिलाई आज दर्शन गर्नुहोला। आजै लाग्दैछन्, आजै बेलुकाको समयमा लाग्न लागिरहेको छ, आज होली पनि रहेको छ, अब होली पनि मनाइरहनु भएको छ र विशेष गरेर आज पूर्णिमाको व्रत हामीले हिजै व्रत बसिसक्यौँ, हामीले हजुरहरूलाई जानकारी दिएकै थियौँ। र आजको दिन चाहिँ हामीले विशेष गरेर ग्रहणको चाहिँ दर्शन आज गर्न सक्छौँ। हजुरहरूले जुन जुन राशिलाई मैले हुन्छ भनेको छु गर्नुहोला, जुन जुन राशिलाई हुन्न भनेको छु यहाँहरूले चाहिँ ग्रहण दर्शन नगर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। सबैको आजको दिन एकदमै सुखद रहोस् र सबैलाई भगवानको कृपा मिलोस्। हामीले विशेष गरेर हजुरहरूले जान्नुभएको छैन, थाहा पाउनु भएको छैन भने पनि थाहा पाउनुहोस् भनेर यो भिडियो हजुरहरूका लागि प्रस्तुत गर्दैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामी बिच जोडिनुहोला। ओम शान्ति।